निम्ति भेला हुनु छ। कसै कुनै धेरै मान्छेहरू सङ्गठेर धेरै मान्छेहरूको अगाडि हामीले भजन सुनाएर अर्थात् भजन गाएर हुँदा त त्यो पनि राम्रो हो, तर पनि आज नहुँदाखेरि पनि हामी तपाईँले आफ्नो गुरु महाराजजीको अर्थात् आफ्नो भगवानको भक्ति भजन गर्नु लागि हामीलाई कुनै किसिमको साथी र धेरै मान्छेको आवश्यकता पनि पर्दैन पर्नु त। र हेर्नुहोस्, हामी मानिस भएर जन्मेपछि यता हामीले भगवानको भक्ति यदि गरेन भने नि के रे भने चाहिँ पशु र हामीमा के पनि फरक छैन अरे। किन भन्दा चाहिँ घर बनाउनु, सन्तान पैदा गर्नु, धन सम्पत्ति कमाउनु, जति पनि छ नि संसारमा कर्महरू, त्यो त हामी मानिसले मात्रै होइन पशु प्राणीले पनि गर्दो रहेछ। हामी तपाईँले देखेको कुरा, जानेको कुरो, किनकि पशु पन्छीहरूले पनि बच्चा जन्माउँछ, बच्चा हुर्काउँछ, अनि घर उनीहरूले पनि बनाउँछ। जसरी रुखको टोड्का खनेर हुन्छ, टुङ्गेर हुन्छ, जसरी भए पनि उसले आफ्नो घर आफ्नो तरिकाले बनाउँछ, अनि त्यहाँ रहेर उसले बच्चा सन्तान पैदा गराउँछ, अनि बच्चा जन्माएपछि खुवाउने, पियाउने, हुर्काउने इत्यादि कर्महरू हामीले जस्तै जसरी आफ्नो बालबच्चालाई गराउँछ त्यसै गरी उनीहरूले पनि गराउँछ। सबैमा यो कर्म जारी छ। तर यति नै मात्रै कम्ती छ अरे कि जब भगवानको भक्ति गर्न चाहिँ उनीहरूकोमा सामर्थ्य छैन अरे, उनीहरूकोमा चाहिँ त्यो अधिकार छैन अरे। किनकि उनीहरू चाहिँ पशुयोनि भएकोले गर्दाखेरि उनीहरूकोमा त्यो भगवानको भक्ति भजन गर्ने चाहिँ क्षमता छैन अरे उनीहरूकोमा। त्यसले भन्छ हामी चाहिँ कर्मयोनि पनि हो अनि भोगयोनि पनि हो भन्छ। हामीलाई चाहिँ पशुलाई चाहिँ मात्रै भोगयोनि भन्छ। किन त्यसरी भन्छ भन्दाखेरि चाहिँ गोरु र गाईको अर्थात् पशुको अगाडि लगाएर भाँडामा लगाएर चामल लगाएर राखिदियो भने त्यो उनीहरूले खानै पर्छ। किन हामीलाई चाहिँ लगेर भाँडामा काँचो चामल लगेर राखिदियो भने हामी खानु सक्दैनौँ। हामीले चाहिँ कर्म गर्ने शक्ति छ, हामीले पकाएर खाने क्षमता छ। तर अब उनीहरूलाई पनि भात खानु पाए त राम्रो हुन्थ्यो होला, तर उसकोमा चाहिँ त्यो कर्म गर्ने क्षमता छैन। त्यसले गर्दाखेरि उनीहरू र हामीमा के भन्छ भने चाहिँ हामीमा चाहिँ कर्मयोनि पनि हो, भोगयोनि पनि हो भन्छ। अनि पशुलाई चाहिँ मात्रै भोगयोनि हो मात्रै भन्छ उनीहरूलाई चाहिँ। उनीहरूको चाहिँ कर्म गर्ने शक्ति छैन। हामीले चामल लगेर दिँदा पनि चामल खान्छ, मकै लगेर दियो भने काँचै खान्छ, जे लगेर दियो उसले हामीले भन्दा अर्को उनीहरूले बनाएर खानु सक्दैन। त्यसले गर्दाखेरि उनीहरूलाई कर्मयोनि र भोगयोनि भन्छ, के अरे कर्मयोनि भोगयोनि मात्रै भन्छ। हामीले चाहिँ दुईटै कुरोले हामीलाई चाहिँ सम्बोधन गर्छ कि कर्मयोनि पनि हो हामी, भोगयोनि पनि हो हामी। यहाँ हामीले जति नै भोक लाग्यो पनि हामीले हतार हतार भयो भने चामल त काँचै त फकफक खाँदैन नि हामीले। जसरी भए पनि हामीले त्यो भात बनाएर अर्थात् प्रसाद बनाएर अर्थात् जे गरेर पनि हामी त पकाएरै खान्छ नि त। त्यसैले गर्दाखेरि हामी चाहिँ महान एउटा मानुष्य जन्म चाहिँ धेरै ठुलो महान हो अरे। अनि यो बेलामा चाहिँ हामी तपाईँले भगवान्को भक्ति भजन गरेन, अनि सुनेन, अनि कसैलाई सुनाएन, आफूले जानेको कुरा सुनाएन भने चाहिँ त्यो पशु र हामीमा कुनै किसिमको अन्तर रहँदैन अरे। अनि त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँलाई भगवान्को भक्ति भजन गर्नुलाई चाहिँ गुरुको आवश्यकता पर्छ अरे। अनि गुरु चाहिँ फेरि अब यस्तै हुन्छ, म आज सत्सङ्ग भन्दाखेरि अलिक धेरै मेरो चाहिँ लामो भएर जान्छ अनि मलाई भन्नु मन पर्दैन कि। अनि गुरु भन्ने चाहिँ फटा चोरको पनि गुरु हुन्छ अरे। अनि भनौँ न अब हलो जोत्नु सिकाउने पनि त्यसको पनि गुरै हुन्छ अरे। अनि एउटा कुनै चोर डाकु गर्नेको पनि गुरै हुन्छ अरे। सबैको गुरु हुन्छ अरे। तर संसारदेखि पारिपट्टि लैजानुको लागि चाहिँ एउटा साँचो गुरुको आवश्यकता पर्छ तपाईँ हामीलाई। साँचो गुरु चाहिँ अब कसरी पहिचान्ने त, कसरी खोज्ने त, त्यो चाहिँ तपाईँ हामीमा जिम्मेवारी हुन्छ अरे। अब भगवान्को भक्ति भजन गर्नको लागि हामीले चाहिँ यति पनि सोचेको हुन्छ कि अब कसैलाई बुद्ध भगवान्सँग आस्था छ, कसैलाई रामकृष्णसँग आस्था छ, आफ्नो आफ्नो हुन्छ नि मनमा आफ्नो आफ्नो तरिकाको, कसैलाई क्रिस्चियनसँग के अरे आस्था छ। तर जति पनि तपाईँ हामीहरूले शास्त्रमा लेखेको, आँखाले देखेको भगवान्को जहाँ मन्दिर मूर्ति छ, जहाँ जति छ, त्यसलाई चाहिँ गुणवाचक भन्छ, त्यसलाई चाहिँ गुणवाचक हो, त्यसले चाहिँ काम लाग्दैन भन्छ। जसरी गुणवाचक चाहिँ, गुणवाचक भन्नुको अर्थ चाहिँ के भने चाहिँ गुण जस्तो खालको गुण गर्छ त्यस्तो खालको नाम बस्छ। यसको लागि मेरो नाम चाहिँ ओरिजिनल चाहिँ जगत गुरुङ हो, जगतबहादुर गुरुङ हो। तर म चाहिँ अलि परतिरपट्टि गएर कसैको खेतला गयो भने उसलाई एकछिन चाहिँ खेताला भन्छ। अनि अलि परतिर मैले गएर गोरु जोत्दै गरेको ठाउँ पुग्यो भने मलाई चाहिँ हली भन्छ, मेरो जगतबहादुरको नाम रहँदैन त्यहाँ। अब छिन मात्रै अब गाउँघरमा केही घटना भएर कसै त्यहाँनिर साथी सङ्गतिको देहान्त भएको ठाउँमा त्यहाँनिर त्यो लासलाई बोकेर गइदियो भने मेरो नाम त्यतिखेर जगत गुरुङ हुँदैन, मेरो नाम मलामी हुन्छ। जानिदिनुहोस्। त्यो भन्नुको अर्थ चाहिँ के भने त्यो चाहिँ गुणवाचक नाम हो, त्यो चाहिँ नाम अनुसारको काम हो। जसरी कृष्ण आयो, कृष्णलाई किन कृष्ण भन्यो भन्दाखेरि चाहिँ कृष्णमा आकर्षण शक्ति थियो, त्यसले गर्दाखेरि कृष्णलाई कृष्ण भन्यो। रामलाई राम किन भन्यो भन्दाखेरि राममा सबैमा रमण गर्ने शक्ति थियो, रामकोमा सबैको प्रत्येक मान्छेको प्रत्येक प्राणीको हृदय घटघटमा रमण गर्ने क्षमता थियो, त्यसले गर्दाखेरि राम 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 भनेर भन्यो। त्यसै गरेर प्रत्येक चाहिँ भगवान्को नाम गुणवाचक नाम छ, तर त्यसले मात्रै चाहिँ पुग्दैन। के चाहियो त भन्दाखेरि तपाईँ हामीलाई चाहिँ आत्माको ज्ञानको आवश्यकता पर्छ भन्छ। आत्माको ज्ञान चाहिँ के हो त भन्दाखेरि हामीलाई पहिला पहिला आत्मज्ञान भन्दाखेरि चाहिँ तिमीले मात्रै जान्ने आत्मज्ञान भन्नु जान्ने, हामी चाहिँ नजान्ने। हामीले के त गाईलाई उता पछाडिपट्टि लगेर घाँस लगाइदिन्छौँ हामीलाई गाईलाई घाँस लगाउन अगाडि लगाइन्छ त हामी, तिमीले मात्रै आत्मज्ञान जान्ने, तिमीले मात्रै उल्टो कुरो गर्ने भनेर त्यस्ता विविध किसिमको आरोप लगाउँथ्यो हामीलाई क्या। तर त्यो चाहिँ एउटा मूर्खैता हो। आत्मज्ञान भन्ने वस्तु चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामी तपाईँले जब आमाको गर्भभित्र हुँदाखेरि जब 4-5 महिनाको बच्चा भएपछि त्यो बच्चाभित्र श्वास प्रवेश गर्छ, अनि श्वास यदि पसेपछि चाहिँ त्यहाँ चाहिँ भगवान्ले त्यो आत्मामा चाहिँ प्रवेश गरेर बसेको हुन्छ अरे। जस्तो हामीलाई भन्दैन आमा दिदीबहिनीलाई थाहा हुन्छ नि, जसरी बच्चा पाउने आमाहरूलाई, जस्तो तपाईँ हामीलाई जब ज्ञान पाएपछि त्यो ज्ञानको अर्थ उहाँहरूलाई हामीलाई भन्दा बेसी लाग्छ। जबकि त्यो आमाको गर्भभित्र हुँदाखेरि भगवान्ले आएर त्यो बच्चालाई खानपान, हेरविचार इत्यादि कुरो त्यहाँनिर दर्शाउनुहुन्छ अरे। यदि होइन भएदेखि हामी पनि नानीको बाबु हो, बाजे भइसक्यौँ हामी। नानी पैदा हुने बित्तिकै नानीले केही घन्टाको बादमा पैदा भएपछि बादमा टटी गर्छ, पिसाब गर्छ। त्यो टटी कहाँबाट खाएर चाहिँ त्यो नानीले टटी गर्छ होला? नानी त सालनालभित्र डल्ला परेको हुन्छ आमाको घरभित्र त। भनाइ गर्छ हाम्रो उहिलेको बुढाबुढीले चाहिँ कि आमाले जे खायो त्यही नानीले खाएको हुन्छ भनेर, तर त्यो कदाचित होइन रहेछ। तपाईँ हामीले आत्मज्ञान पाएपछि त्यो कुरा राम्रो गरेर मूल्याङ्कन गर्दाखेरि त्यो होइन रहेछ। यदि हो पनि कसरी त? त्यो नानी त भित्र सालनालले पुरा डल्ला परेर मुख टाक्टु डल्ला परेर बसेको हुन्छ, त्यो नानीले कसरी खान्छ त भोलि त? त्यो त खानेकुरा हुँदैन। त्यो एउटा कुरा भयो प्र्याक्टिकल। नानी जन्मिन्छ खुत्रुकै, नानी जन्मेपछि नानीले अटोमेटिकली आमाको दुध तान्न सिकेको हुन्छ। त्यसको बदलामा चाहिँ आमाको गर्भभित्र अमृतको पान गराउँथे अरे भगवान्ले। अमृतको पान गर्ने उसलाई चाहिँ एउटा ज्ञान दिन्थ्यो अरे। त्यो अमृतको पान तानेको अनि खाएको गर्दाखेरि आमाको गर्भबाट फट्टै पाखा निस्केर दुध खानु उसले सुरु गरिहाल्छ। अनि त्यो दुध खाँदा चाहिँ उसले आमाको दुध तान्नु सुरु गर्छ। इतिहास कुरो जसरी अब हामी मतवाली वर्गमा पो नानीको न्वारानहरू हामी त कति भान्जाहरूबाट गराउँछ अनि कति चाहिँ ज्वाइँहरूबाट गराउँछ। अब छेत्री बाहुनको रुलमा त प्रत्यक्ष कि बाहुन नलगाई त्यो न्वारानै हुँदैन। त्यतिखेर त्यहाँनिर सबै कुरो त्यो बाहुनले गराउँछ, के अरे प्रकाश धुन सिकाउँछ त्यहाँनिर, अनि देखाउँछ त्यहाँनिर लगेर गाईको गोबरको एउटा कुण्डो बनाएर त्यहाँनिर दुध लगाएर चाहिँ त्यहाँनिर नानीलाई घामतिर फर्काएर इत्यादि कुराहरू त्यहाँनिर पुरोहितले बताउँछ। तर बताउने मात्रै हो रहेछ उनीहरूले चाहिँ, उनीहरूले खासै देखेको हुँदैन रहेछ। जब गुरुले त्यो इतिहास कुरो नजान्नुन्जेल चाहिँ, नबुझाइन्जेल चाहिँ त्यो कुरो नजान्दो रहेछ। जब आत्मज्ञान पाएपछि यो कुरोलाई स्पष्टीकरण हामीले पाइँदो रहेछ।